सम्पूर्ण साथीहरूमा नमस्कार र तपाईहरू सन्चै हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ। र अहिले हामी काठमाडौँ छौँ र आज चाहिँ हामी यहाँ आफन्तकोमा छौँ र बाबा, म, नानु आज राजेशलाई पुऱ्याएर एयरपोर्ट छोडेर चाहिँ हामी ललितपुर, भक्तपुर, बसन्त दरबार स्क्वायर र काठमाडौँको उपत्यकाको रमणीय ठाउँहरूमा आज हामी भिजिट गर्नेछौँ र सम्पूर्ण भिजिट गरेको हामी तपाईँहरूलाई देखाउनेछौँ। थम्बनेल पनिबाट थाहा पाइसक्नुभयो होला। हेर्दै गर्नुहोस् हाम्रो भिडियो।
अँ, ऊ पर।
यता चाहिँ विदेशको लागि हो, अन्तर्राष्ट्रिय टर्मिनल।
यता चाहिँ विदेश। मान्छे थोरै पनि छैन।
रेन जाँदैछ फोटो खिच्ने त्यहाँ।
अझ रेणुभन्दा पातलो रहेछ नि। बुझ्नै नपाएर अस्ति त हामी त।
कति मान्छे।
ल ल ल, त्यता त्यता।
ल, लास्ट बाई ल।
ओ, कहाँ उत्रिनु भएको तपाईँ? मैले बनाउँदैछु त एरी भिडियो तिम्रो। राजेशलाई एयरपोर्ट छोडेर हामी चाहिँ अब यता बसन्तपुरतिर हामी घुम्नलाई ट्याक्सी चढेर निस्कियौँ र बसन्तपुरतिर आएका छौँ। अब हेर्दै गर्नुहोला यो ब्लग्स, रमणीय ठाउँ छ यो। दुवै साइडतिर पसलहरू छन्, यहाँ होटलहरू, हेरिटेज। यो चाहिँ विश्व सम्पदा सूचीमा पर्दछ यो बसन्तपुर। यो क्षेत्रमा चाहिँ पहिला पहिला गाडीहरू आउँथ्यो भित्र, ट्याक्सी स्याक्सी मोटरसाइकल आउँथ्यो र काठमाडौँको मेयर बालेन शाहले चाहिँ यो क्षेत्रमा मोटरसाइकलहरू आउन प्रतिबन्ध, गाडीहरू आउन प्रतिबन्ध लगाएको थियो, जसले गर्दा भयङ्कर न्युज पनि बनेको थियो। यही क्षेत्र हो यो, हेर्नुहोला। हराउला है हेरु। यहीँ इन्द्र जात्रामा हो कि केमा होइन ऊ लाग्ने यहाँ?
यहीँ हो नि, यहीँ हुँदै माथि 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 जान्छ।
ऊ त्यहाँ।
रुटै छुट्याइदिएको हुन्छ नि। इन्द्र जात्रामा चाहिँ यहाँ आइपुग्ने हो होइन, अनि अलिकति माथि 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 हुँदै कता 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 जान्छ कि आकाश भएर बाटो जान्छ माथि। अनि त्यो रक्सी खाएर पुरै भाइरल थियो नि त, यस्तो पाइपमा झुन्डाएर आ गरेर खान्छ नि मान्छे, यहीँ हो।
यहीँ होइन, त्यति बेला हो कि आउने त खास टक्क।
झगडा मात्र।
कहाँबाट आउँछन् त्यत्रो मान्छेहरू त्यो बेला?
इन्द्र जात्राको बेला यहाँ त पर्यटक ठाउँ हुँदैन नि।
के भन्छ अरे यो दरबारलाई?
यसलाई चाहिँ के भन्छ ठ्याक्कै बिर्सेँ मैले।
मल्लकालीन दरबार, मल्ल राजाहरूको पालाको दरबार होइन यो यस्तै।
2, 3, 4, 5, 6, 7, 55 त हाम्रो भक्तपुरमा है, 55। नयाँ भयो। के पो भन्थ्यो?
हो, यो सेतो उसमा टक्क उसमा बालेनले यस्तो हात टक्क गरेर कहाँनिर यता हो कि यता
व्हाइट हाउस बालेनको अस्ति आएको थियो त। होइन, हामी त यहाँ कहाँ ठाउँ हिँड्ने ठाउँ नभएर त्यतिखेर आएको अस्ति पालि।
दिमाग त खतरा छ यसको एरिकाको।
सिम्पल खलेर भेट्यो नि।
सिम भुलिसक्यो सिम्पल गरेर उहाँ घर गएपछि अनि भन्छ।
अहिले सम्झना आयो नि कराक कराक।
प्रत्येक साल व्हाइट कलर लगाउँछ क्या यसमा चाहिँ।
यहाँ नलाउला।
बब्बल दामी व्हाइट देखियो त। तर बालेन आएपछि धेरै सफा गरेको कि सिस्टम होइन, हेरिटेज यो उहरू ठाउँहरूलाई के।
हो तर हो हेर
एउटै रुखले के चाहिँ
यहाँ स्कुल थियो जस्तो लागेको थियो।
दरबार आयो।
त्यसरी बनाएको छ अरे त भक्तपुरको पनि।
यहीँ राखेर यहीँबाट हात देखाए जस्तो लाग्यो।
हो, यहीँबाट हो। पहिला पहिला राजाको महल यार यस्तो बब्बाल छ। त्यो बेलाको होइन कस्तो भव्य होइन, अहिले त यस्तो भव्य छ भनेपछि।
अनि त्यतिखेर त यो त अनि धेरै हो नि।
अनि
नेताहरूले झन् योभन्दा खतरा बनायो त। अहिले म्युजियम छ भित्र जस्तो लाग्यो। म्युजियम छ नि। यो त म्युजियममा चाहिँ कहाँबाट जाने रहेछ?
यो हो नि त घुम्ने ठाउँ खास भनेको।
अझ भक्तपुरमा रमाइलो छ।
यो बसन्तपुर दरबार क्षेत्रको यो दरबारमा चाहिँ इन्द्र जात्राको बेला पहिले पहिले चाहिँ राजाले भोटो देखाउने चलन थियो इन्द्र जात्राको बेला। अहिले चाहिँ राष्ट्रपतिले देखाउँछन् र सम्पूर्ण विशेष अतिथिहरू उपस्थित हुन्छन् यो क्षेत्रमा। एकदम रमणीय क्षेत्र रहेको छ यो। यहाँ हेर्नुहोस् पर्यटकहरू एकदमै बढी मात्रामा छन्।
अहिले त नाटेको छ।
अहिले त
मिल्छ र
खोइ कता हो टिकट काट्ने थियो त एउटा, कहाँनिर हो? यहाँ त होइन होला, यो म्युजियममा उयो माथि हेर्नु ल, हिँड न, कता हो?
म्युजियम चाहिँ यहाँ हो नि त। कुमारी घर रहेछ।
माथि हिँडिहाल्छ।
कुमारी
कुमारी घर उहाँ रहेछ।
यो
कुमारीको रथ रहेछ नि त।
जय हनुमान। सन् 1672मा प्रवेशद्वारमा तत्कालीन राजा प्रताप मल्लले हनुमानको मूर्ति स्थापना गरेको हुनाले यस क्षेत्रलाई हनुमान ढोका पनि भन्ने गरिन्छ। र पछि 1770मा पृथ्वीनारायण शाहले यस क्षेत्रमा नौतले दरबार बनाएपछि यस क्षेत्रलाई बसन्तपुर दरबार क्षेत्र पनि भन्ने गरिन्छ र यहीले बसन्तपुर र हनुमान ढोकाई भनेर चिनिन्छ। र यो विश्व सम्पदा सूचीमा पर्नुको कारणै यहाँ 62वटा ऐतिहासिक स्मारकहरू रहेका छन्। अब चाहिँ हामी यो राजाहरूको पहिलाको दरबारमा भित्र प्रवेश गर्दैछौँ। पृथ्वीनारायण शाह पालाको राजाको दरबार चाहिँ यहीँ थियो र यो भित्र चाहिँ भिडियो गर्न नपाउने रहेछ, त्यसैले यो भित्रको देखाउन सकिएन, सरी। जय हनुमान। भूकम्पले भत्काएको संरचनाहरू अझै पनि निर्माण भइसकेको छैन र बनाउँदैछन्। यो पनि हेर्नुहोस्, हनुमान मन्दिर मूर्ति। जय हनुमान।
भित्र नजाने, अझै जानु भित्र। भित्र म्युजियमभित्र जानु पर्दैन नि।
भूकम्पले भत्केको निर्माण
तल हेर तल।
पृथ्वीनारायण शाहको पालाको होइन यो।
हजुर हजुर यहीँ छ।
भिडियो खिच्न पाइन्छ कि पाइँदैन? पाइन्छ। भित्र खिच्दिनँ, बाहिर पाइयो। जय हनुमान।
नरसिंह भगवान, नरसिंह
हिरण्यकश्यप,
नरसिंह हिरण्यकश्यप तार्दाखेरि
हनुमान भनेर हिरण्यकश्यप।
नरसिंह।
बेड होइन कि यो बसेर यहाँ ऊ भलाकुसारी गर्ने ठाउँ,
गप्पा सप्पा।
गप्पा सप्पा राजाले भन्ने टक्क। फुर्सदको बेला टक्क।
किताबमै हुन्छ, किताबमै हुन्छ।
श्री 5 सुरेन्द्र वीर विक्रम शाहदेव।
यो दिदी त्यहाँ बस्नुहुन्थ्यो नि, यो यता आउनु न।
ल ल ल, फोटो खिचिदिन्छु त्यो कुमारी कुमारी।
यो चाहिँ विभिन्न राज शासनकालको बेला राजाहरूले सम्हालेको राजगद्दीहरू हो र यो राजगद्दी चाहिँ राजा बन्दाखेरिको राजगद्दीहरू चाहिँ अहिले यो सङ्ग्रहालयमा रहेको छ। यहाँ वीरेन्द्र वीर विक्रम शाहदेवकोदेखि सम्पूर्ण पुराना राजाहरूको राजगद्दीहरू रहेको छ र यो संरक्षित गरेर नेपाल सरकारले यसलाई आम जनताको लागि देखाइएको छ। पृथ्वीनारायण शाहको पालामा बनाएको नौतले दरबार चाहिँ यो चाहिँ पृथ्वीनारायण शाहहरू पहिला यहाँबाट नेपाललाई शासन गर्थे। बहादुर शाह, पृथ्वीनारायण शाह र अन्य पृथ्वीनारायण शाहका वंशजहरू सबै पहिला चाहिँ यही दरबारबाट शासन गर्थे। एकदम राम्रो प्राचीन छ, विश्व सम्पदा सूचीमा पनि परेको छ। नेपालको एकदमै राम्रो प्राचीन ठाउँ पृथ्वीनारायण शाहले निर्माण गर्नुभएको। श्री 5 बडा महाराज धीराज महेन्द्र वीर विक्रम शाहदेवलाई जनकपुरमा बम प्रहार गरेको ल्यान्ड लोजर कार हो यो। यो जनकपुर राजा महेन्द्र जानुभएको बेला जनकपुरमा यही गाडीमा बम प्रहार गरेको थियो महेन्द्र राजालाई। उहाँ बाँच्न सफल हुनुभएको थियो। यो ऐतिहासिक भैरव थान हो र यहाँ शुद्ध मनले आँटेको चाहेको पुरा हुने विश्वास, धार्मिक मान्यता रहेको छ र भैरवनाथ भगवानले सम्पूर्ण मनोकामना इच्छाहरू पुरा गर्दछ भन्ने किंवदन्ती रहेको छ।
बाबा।
हजुर।
नेपालको झन्डा किन्ने?
नै।
नकिन्ने?
बसन्तपुर परिसरमा रहेको 67वटा ऐतिहासिक स्थलहरू, ठाउँहरू हेर्दै हामी अब केही समयमै ललितपुर जिल्लामा प्रवेश गर्दछौँ र ललितपुर, काठमाडौँ, भक्तपुर यो तीन जिल्ला हो, अलग अलग जिल्ला हो र ललितपुरमा पनि पुरातात्विक सम्पदाहरू रहेको छ। विश्व सम्पदा सूचीहरूमा समावेश कृष्ण मन्दिर।
दरबार स्क्वायर। यो हो ललितपुरको पुरातात्विक सम्पदा, विश्व सम्पदा सूचीमा परेको कृष्ण मन्दिर र पुरातात्विक चिज स्थल, मल्ल राजाले बनाएका दरबारहरू, परिसरहरू। भूकम्पपछि चाहिँ यस फेरि पुनः निर्माण भएको रहेछ केही केही मन्दिरहरू। भूकम्पले चाहिँ अलि प्रभाव परेको रहेछ यो ललितपुरको यो पुरातात्विक सम्पदा सूची सम्पदालाई। हेरौँ। ठ्याक्कै ललितपुरको गल्ली गल्लीमा यसरी होटलहरू र पुरातात्विक सम्पदाले बोकेका पसलहरू रहेको छ र यहाँ ट्याटु कलाकृति सम्बन्धी पसलहरू, स्टोरहरू रहेको छ। यो हेर्न सक्नुहुन्छ। यस्तै छ गल्लीहरू ललितपुरमा र यो गल्ली यो दरबार क्षेत्र अन्तर्गतको साना साना गल्ली। सानो सानो बाटोमा हातमा म आइहालेँ है। कस्तो
बाबा सामान चाहियो।
यो हो सिद्ध पोखरी, एरिका आहान घुम्नलाई।
मम्मी, मम्मी।
डरै मान्दैन यहाँका मान्छे। बालेनले यस्तै बनाउने भने हो कि काठमाडौँमा। अहिले हामी घुम्दा घुम्दै भक्तपुरमा आइपुगेका छौँ। यो भक्तपुर दरबार परिसर जाने बाटो। यो हेर्नुहोस्, भक्तपुरको कलाकृति अझै पनि सुरक्षित रहेको छ। भक्तपुरका घरहरू सम्पूर्ण प्राचीन हिसाबले बनेको छ र बनाइएका घर पनि अहिलेसम्म सकुशल रहेको छ। यो भक्तपुरको रोड र यो भक्तपुरको हेर्नुहोस् कलाकृति। भक्तपुरमा घरहरू पनि प्राचीन हिसाबकै रहेको छ अहिलेसम्मको घरहरू। र दायाँ बायाँ पसल पनि हेर्नुहोस्, प्राचीन प्रकारको किसिमको खालको छ भक्तपुरमा। र अब हामी भक्तपुरको दरबारमा पुग्न लागिसकेका छौँ। मन्दिरहरू हेर्नुहोस्, प्राचीन कलाकृतिले सजिएको मन्दिरहरू भक्तपुरले जीवितै राख्न सफल रहेको छ। बालेनले त्यसै भन्दैन कि काठमाडौँलाई भक्तपुर जस्तो बनाउँछु भनेर, किनभने भक्तपुर आफैमा एक प्राचीन सहर हो। भक्तपुरलाई यहाँका जनताहरूले जीवितै राख्न सफल भएका छन् अहिलेसम्म पनि। अब हामी यही बाटो हुँदै यो गेटभित्र रहेको छ दरबार, पुरानो भक्तपुरका राजाहरूले बनाएका दरबारहरू हामी हेर्दैछौँ, हेर्नेछौँ। जे होस् रमणीय रहनेछ। नेपालको झन्डाहरू, कलाकृतिका सामग्रीहरू यहाँ पाइन्छ। आउनुहोला, रमणीय छ भक्तपुर।
निलो टोपी,
आहा, कति राम्रो कलाकृति, सुन्दर भक्तपुरे राजाले बनाएको कलाकृति हेर्दै मनमोहक हुने खालको रहेको छ। र यहाँ स्वदेशी पर्यटक मात्रै होइन, विदेशी पर्यटकहरू पनि यस क्षेत्र भ्रमण गर्न आउनेछन्। त्यहाँ हेर्नुहोस्, कोरियादेखि आएका बालबच्चा सहितका पर्यटकहरू सायद कुनै विद्यालयबाट आएको हुनुपर्छ पर्यवेक्षकको रूपमा घुम्नको लागि। हाम्रो ऐतिहासिक पुरातात्विक विश्व सम्पदा सूचीमा पर्न सफल स्थलहरू घुम्नको लागि यहाँ हजारौँको सङ्ख्यामा पर्यटकहरू आउने गर्दा रहेछन्। यो हेर्नुहोस्, भक्तपुर दरबार क्षेत्र अन्तर्गत पर्दछ। यो यति राम्रो कलाकृति छ कि हाम्रो नेपाली संस्कृति, हाम्रो पुरातात्विक महत्त्व झल्केको भक्तपुर। यो हो नागकुण्ड। अलिकति हाइट र उचाइबाट भक्तपुर दरबार यस्तो देखिन्छ। हेर्नुहोस्, चारैतिर पहाडै पहाड र सुन्दर भक्तपुर दरबार रहेको छ। त्यो बेलाको हाम्रो पुर्खाहरू पनि एकदमै कलाकृतिमा अब्बल रहेको भन्ने प्रमाण यही भक्तपुर दरबारले दर्शाउँदछ। हामी कतिको सम्पन्न थियौँ भन्ने कुरा यही भक्तपुर दरबार क्षेत्रले दर्शाउँदछ। यता कोठामा आइसकेका छौँ र फेरि यहाँ घर आएर खानासाना खाएर अब यो ब्लगलाई इन्डिङ गर्नै पर्यो। र साथीहरूलाई आजको ब्लग कस्तो लागेको छ, राम्रो लागेमा कमेन्ट गरिदिनु होला र के के कमी कमजोरी छ त्यो पनि भनिदिनु होला। र साथै यो ब्लगलाई यहीँ इन्डिङ गर्दै सम्पूर्णको जय होस् भन्दै यो ब्लगलाई यहीँ इन्डिङ गर्दैछु र सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु हुन चाहिँ नभुल्नुहोला। धन्यवाद। बाई बाई साथीहरू।